Hello everyone, welcome to my new video. फेरि पनि आज म तपाईहरुको साथ नयाँ भिडियो लिएर आइसकेको छु। तपाईहरुको प्यारो साथी मिस्टर सागर पौडेल। भिडियो रहेको छ जापानसँग रिलेटेड एकदम इन्फर्मेटिभ भिडियो। यदि तपाईले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईको लागि एकदम इन्फर्मेटिभ पनि बन्न सक्छ, केही कुराहरू थाहा पाउन सक्नुहुन्छ, केही कुरा बुझ्न सक्नुहुन्छ हैन। त्यही भएर भिडियो चाहिँ अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। भिडियो केसँग रिलेटेड छ भने आज मैले मेरो पुरानो भिडियोसँग रहेको कमेन्टहरूलाई लिएर भिडियो बनाउन खोजिरहेको छु। जो मेरो पुरानो भिडियोमा धेरै कमेन्ट गर्नुभएको छ, जापान कसरी आउन सकिन्छ, जापानमा आउन कति पढ्नुपर्छ अनि कुन कुन भिजामा आउन मिल्छ, यस्तै यस्तै कमेन्टहरू धेरै गर्नुभएको छ। त्यसमा चाहिँ मैले केही कमेन्टहरू पढेर रिप्लाई गर्ने प्रयास गरिरहेको छु, जुन रिप्लाईले तपाईँहरूलाई पनि केही इन्फर्मेसन मिल्न सक्छ, जो नयाँ साथीहरूलाई पनि केही नयाँ कुराहरू सिक्न मिल्छ। त्यही एउटा उद्देश्यले यो भिडियो बनाउन खोजिरहेको छु र केही नयाँ साथीहरूलाई नयाँ केही ज्ञान मिलोस्, केही इन्फर्मेसन मिलोस् भन्ने मेरो एउटा चाहना हो। त्यही भएर यदि कुनै पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। जसलाई जापान आउने एकदम इच्छा छ प्लिज भिडियो नछुटाउनु होला, भिडियो अन्तिमसम्म हेर्नुहोला, जसले तपाईँलाई केही नथाहा पाएको कुराहरू क्लियर पनि हुनसक्छ। म धेरै कुरा त मलाई थाहा नहुन सक्छ, तर केही आफूले थाहा पाएको कुराहरू म यो भिडियोमा सेयर गर्नेछु र यस्तै यस्तै अरू अरू भिडियो पनि म बनाउँदै जानेछु। र मेरो एउटा पुरानो भिडियोमा धेरैले मन पराइदिनु भएको थियो र कमेन्टहरू गर्नुभएको थियो, यस्तो भनिदिनुहोस् न दा, यस्तो गरिदिनु न भाइ भनेर मेसेजहरू कमेन्टहरू गरिराख्नु भएको छ। त्यही कमेन्टहरूलाई म रिप्लाई गर्ने प्रयास गरिरहेको छु। म फर्स्ट कमेन्ट पढ्न गइरहेको छु, भिडियो अन्त्यसम्म चाहिँ हेर्नु होला है त। मेरो फर्स्ट कमेन्टमा चाहिँ एउटा सिस्टरले लेख्नु भएको छ, दाइ गर्ल्सले एसएसडब्लुमा कुन र कुन स्किलमा जान्छन् बढी जस्तो, अनि स्किल सिक्न कहाँ जानुपर्छ प्लिज रिप्लाई, अनि कन्सिस्टेन्सीमा भन्दा नि आफैमा बढी गर्नुपर्छ होला है ल्याङ्ग्वेजको लागि भन्नुभएको छ। उहाँले भन्न खोज्नुभएको के भने गर्ल्सहरू चाहिँ कुन भिजामा चाहिँ बढी आइरहेको छन् नेपालदेखि भन्ने उहाँको क्वेसन रहेको छ। स्पेसल्ली चाहिँ नेपालदेखि जापानमा गर्ल्सहरूले चाहिँ आउने भनेको केयर गिभरमा चाहिँ स्पेसल्ली बढी आउँछन् र आइरहेको छन् पनि, किनभने केयर गिभर भनेको गर्ल्सहरूको लागि एकदम बेस्ट पनि हो र यहाँ एकदम राम्रो पनि हुन्छ र स्यालेरी पनि राम्रो हुन्छ र यहाँको कम्पनीहरूले बोइजभन्दा गर्ल्सलाई नै केयर गिभरमा बढी ल्याउन मन पराइरहेको हुन्छ, किनभने अब त्यसमा चाहिँ केयर गर्नुपर्ने हुन्छ बुढापाकाहरूलाई, जो एउटा केटीहरूले एकदम राम्रोसँग गर्न सक्छ भन्ने एउटा मेन्टालिटी पनि हुन्छ नि त। त्यही भएर केयर गिभरमा चाहिँ बोइजभन्दा केटीलाई नै बढी कम्पनी लिन पनि खोज्छ र बोइजलाई लिँदै नलिन भन्ने चाहिँ हुँदैन, तर अलिकति प्रायोरिटी चाहिँ केटीहरूलाई दिन्छ र जो एकदम राम्रो पनि हो र त्यसमा चाहिँ केटीहरू प्रायः आउँछन्। तपाईँहरूलाई चाहिँ यो जान्ने इच्छा थियो, कतिलाई थाहा पनि नहुन सक्थ्यो होला होइन, गर्ल्सहरूको लागि चाहिँ स्पेसल केमा आउँछन् भन्ने। गर्ल्सहरू आउने भनेको केयर गिभर हो, जो एकदम राम्रो हुन्छ। यहाँ आएर बुढापाकाहरूलाई केयर गर्ने हो, उहाँ के बुढापाकाहरूले टाइममा खुवाउने, औषधिहरू टाइममा खुवाउने, उनीहरूलाई सरसफाइ गरिदिने, त्यही त्यही काम गर्नुपर्छ, राम्रो हुन्छ। सुरु सुरुमा दुःख होला तर पछि चाहिँ राम्रो हुन्छ है त। र सेकेन्ड कमेन्ट पढ्न गइरहेको छु। सेकेन्ड कमेन्ट चाहिँ एउटा सिस्टरले नै लेख्नुभएको छ, वर्किङ भिजामा जापान आउँदा 5 वर्ष मात्र हो कि भिजा थप्न पनि मिल्छ, पछि फ्यामिली पनि ल्याउन मिल्छ कि मिल्दैन भनेर यस्तै कमेन्ट गर्नुभएको छ। यदि तपाईँ जापान आइसक्नु भएको छ भने या एसडब्लुमा होस् या कुनै पनि भिजामा आउनुभएको छ भने, र यदि एसडब्लु भिजामै आउनुभएको छ भने तपाईँको 5 वर्षलाई त ढुक्क बस्न मिल्छ, 5 वर्ष मजाले कमाउन सक्नुहुन्छ। यदि तपाईँसँग एसडब्लुमा आउनुभएको छ र तपाईँसँग यदि ब्याचलर छ भने तपाईँले त्यहाँबाट अर्को भिजामा चेन्ज गर्न सक्नुहुन्छ, जसले तपाईँलाई फ्यामिली भिजा मजाले तपाईँको फ्यामिली ल्याउन मिलिहाल्छ। र तपाईँसँग ब्याचलर छैन भने पनि तपाईँले कन्टिन्यू यही भिजामा बसेर र तपाईँले आफूलाई हाई स्किल बनाएर र तपाईँले लेभल 2 हाई स्किल लेभल 2 अर्को भिजा हुन्छ, त्यो भिजामा चेन्ज गरेर फ्यामिली मजाले ल्याउन सक्नुहुन्छ। र यो बिस्तारै रुल्स पनि चेन्ज भइरहेको छ, एसडब्लुलाई लङ टर्म रूपमा बस्न पनि दिने, फ्यामिली पनि ल्याउन मिल्ने भन्ने एउटा रुल्स पनि चेन्ज गर्ने भनिरहेको छ। यदि त्यो रुल्स चेन्ज भइहाल्यो भने त तपाईँ मजाले ल्याउन पनि मिलिहाल्नुहुन्छ र यदि रुल्स चेन्ज भएन भने पनि तपाईँले आफूलाई यहाँ पढेर आफूलाई हाई स्किलमा डेभलप गरेर आफूलाई हाई स्किलमा बनाएर तपाईँले फ्यामिली चाहिँ मजाले ल्याउन सक्नुहुन्छ है त। अनि एउटा अर्को कमेन्ट पनि पढ्न गइरहेको छु, मैले ब्याचलर बिबिएस पास गरेको छु, एसडब्लुमा आएपछि ब्याचलर पास वर्किङ इन्जिनियरिङ भिजामा चेन्ज गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। उहाँले भन्नुभएको छ नेपालमा ब्याचलर गरेर यहाँ आएर चाहिँ अर्को इन्जिनियरिङ भिजामा चेन्ज गर्न सकिन्छ कि सकिँदैन भनेर कमेन्ट गर्नुभएको छ। उहाँको चाहिँ मजाले सक्नुहुन्छ। यदि तपाईँसँग नेपालमा ब्याचलर छ र यदि एसडब्लु भिजामै जापान आइसक्नु भएको छ अथवा आउँदै हुनुहुन्छ भने तपाईँसँग ब्याचलर छ भने मजाले तपाईँले इन्जिनियरिङ भिजामा चेन्ज गर्न मिल्छ। जुन भिजा भनेको यहाँ आएका यहाँ स्टुडेन्ट भिजामा पढेर इन्जिनियरिङ यहाँ यो भिजामा चेन्ज गर्ने भनेको इन्जिनियरिङ भिजामा चेन्ज गर्छन् होइन, जो स्पेसिफिक इन्जिनियरिङ भिजा भन्छ होइन।
भिजामा चेन्ज गर्छन् र त्यसबाट डाइरेक्ट यो आफ्नो फ्यामिली ल्याउन पनि मिल्छ, बुढीले बुढा ल्याउन मिल्छ, बुढाले बुढी ल्याउन मिल्छ। तपाईँसँग ब्याचलर छ भने मजाले चेन्ज गर्न सक्नुहुन्छ, यसमा कुनै पनि रोकावट हुँदैन, 100% ग्यारेन्टीका साथ चेन्ज गर्न सक्नुहुन्छ। त्यो तपाईँले चाहिँ कम्पनी खोज्न सक्नुपर्छ है त। र अर्को कमेन्ट रहेको छ, जापानमा वर्किङ भिजामा जानलाई कति क्वालिफिकेसन चाहिन्छ भन्नुभएको छ एउटा साथीले चाहिँ। जापानमा तपाईँको एसओडब्लुमा आउनको लागि चाहिँ क्वालिफिकेसन केही पनि चाहिँदैन। तपाईँसँग चाहिने भनेको ल्याङ्ग्वेज सर्टिफिकेट N4 pass गर्नुपर्छ र स्किल टेस्ट पास गरेर कम्पनीको इन्टरभ्यू फेस गरेर कम्पनीले तपाईँलाई सेलेक्ट गर्यो भने तपाईँसँग त्यो कुनै क्वालिफिकेसनको कुनै रिक्वायरमेन्ट नै चाहियो, त्यो निड नै हुँदैन होइन। त्यो कुनै पनि त्यस्तो यहाँको सरकारले यतिसम्म पढेकोलाई मात्र लिने भनेर त्यस्तो कुनै मापदण्ड नै राखेको छैन होइन। त्यही भएर तपाईँसँग N4 र स्किल टेस्ट पास गर्नु पऱ्यो। र तपाईँ यदि डाइरेक्ट इन्जिनियरिङ भिजामा आउन चाहनुहुन्छ भने नेपालदेखि यदि कोहीले हेरिराख्नु भएको छ भने तपाईँसँग ब्याचलर छ भने तपाईँ डाइरेक्ट नेपालदेखि बिना ल्याङ्ग्वेज पास गरेर नै आउन सक्नुहुन्छ होइन। त्यो चाहिँ कम्पनीले लिनु पऱ्यो, इन्टरभ्यू फेस गर्नु पऱ्यो, ल्याङ्ग्वेज त चाहिन्छ तर बिना पासमा पनि कम्पनीको इन्टरभ्यू फेस गरेर तपाईँ मजाले आउन सक्नुहुन्छ यदि ब्याचलर छ भने। ब्याचलर छैन भने तपाईँ एसएसडब्लुमा डाइरेक्ट भाषा पास गरेर पनि आउन सक्नुहुन्छ है त। अनि अर्को कमेन्ट पढ्न गइरहेको छु म चाहिँ। अर्को कमेन्टमा चाहिँ के लेख्नु भएको छ भने वर्किङको लागि N5 exam कहिले कहिले खुल्छ भनिदिनु पऱ्यो प्लिज भन्नुभएको छ। उहाँले चाहिँ N4 भन्न खोज्नु भयो होला सायद। यदि वर्किङ भिजामा आउन चाहनुहुन्छ भने नेपालमा N4 चाहिँ वर्षको दुईचोटि खुल्छ, JLPT वर्षको दुईचोटि, एउटा डिसेम्बरमा खुल्छ, एउटा जुन या जुलाईमा खुलिरहेको हुन्छ, वर्षमा दुईचोटि खुल्छ। अनि JFT चाहिँ तपाईँको प्रत्येक 2 महिना 3 महिनामा खुलिरहेको हुन्छ। तपाईँ जुनसुकै पनि दिन सक्नुहुन्छ, JLPT पनि दिन सक्नुहुन्छ, JFT पनि दिन सक्नुहुन्छ, दुइटै दिन सक्नुहुन्छ। तपाईँ अब कसमा छिटो पास गर्नुहुन्छ त तपाईँको हातको कुरा हो है त। अनि प्लिज रिप्लाई गरिदिनु होला, जापानमा स्टुडेन्ट भिजा र वर्किङ भिजामा के डिफ्रेन्ट हुन्छ भनेर म्यासेज यो कमेन्ट गर्नुभएको छ मेरो अब यो च्यानल यो युट्युबमा एउटा पुरानो भिडियोमा कमेन्ट गर्नुभएको रहेछ। स्टुडेन्ट भिजा र वर्किङ भिजामा धेरै फरक नै हुन्छ, किनभने स्टुडेन्ट भिजा भनेको हामी नेपालतिर डाइरेक्ट पढ्न आउने भिजा हो भने वर्किङ भिजा भनेको हामी डाइरेक्ट काम गर्न आउने भिजा हो। यदि तपाईँ स्टुडेन्ट भिजामा आउनुभयो भने तपाईँको यहाँ आएर काम गर्नु पाउनुहुन्न धेरै, तपाईँले पढ्नुपर्ने हुन्छ, फेरि कलेजलाई फी तिर्नुपर्ने हुन्छ, बस्नको खर्च हुन्छ, धेरै खर्च हुन्छ, जसले गर्दा तपाईँलाई एकदम प्रब्लम हुनसक्छ होइन। तर वर्किङ भिजा भनेको तपाईँ डाइरेक्ट काम गर्न आउने हो, 8 घन्टा कम्पनीको रुल्स अनुसार काम गर्ने हो, महिनामा 2 दिन छुट्टी हुन्छ, अरे हप्तामा 2 दिन छुट्टी हुन्छ, स्यालेरी तपाईँको फिक्स तोकेको हुन्छ, त्यही स्यालेरी तपाईँको पर मन्थ आउँछ। ओभर टाइम चाहिँ ओभर टाइम गर्दा एक्स्ट्रा कमाउन सकिन्छ। त्यही भएर डाइरेक्ट वर्किङमा आउँदाखेरि चाहिँ तपाईँले मजाले काम गरेर रिल्याक्स तरिकाले बस्न सक्नुहुन्छ भने स्टुडेन्ट भिजामा आउँदाखेरि तपाईँले पढ्नुपर्ने हुन्छ, कामको टेन्सन हुन्छ, घरको रिनको टेन्सन हुन्छ। त्यो चाहिँ हुन्छ स्टुडेन्ट र वर्किङको फरक चाहिँ। स्टुडेन्ट भिजामा आइसके पनि लास्टमा आउनुपर्ने, वर्किङ भिजामा चेन्ज गर्नुपर्ने हुन्छ। वर्किङ भिजा भनेको डाइरेक्ट वर्किङ नै हो, लङ लाइफ नै मजाले काम गरेर मजाले बस्न सक्नुहुन्छ। स्टुडेन्ट र वर्किङको भिजा चाहिँ यही नै हो डिफ्रेन्स चाहिँ। एउटा ब्रोले कमेन्ट गर्नुभएको छ, बोइजको लागि चाहिँ कुन कुन जबमा जाँदा राम्रो हुन्छ भनेर कमेन्ट गर्नुभएको छ। चाहिँ केटाहरूले चाहिँ कुन कुन काममा चाहिँ आउँदा राम्रो हुन्छ एसडब्लुमा अथवा यो वर्किङ भिजामा भनेर कमेन्ट गर्नुभएको छ। बोइजहरूको चाहिँ स्पेसल्ली अब आउने भनेको अब केयर गिभरमा चाहिँ स्पेसल्ली केटीहरूलाई राम्रो हुन्छ होइन, अब बोइज पनि आउन मिल्छ, तर मलाई चाहिँ केयर गिभर राम्रो लाग्छ। अनि त्यसपछि फुड सर्भिस हुन्छ होइन, फुड सर्भिस पनि राम्रो हुन्छ। अनि लास्ट भनेको एग्रिकल्चर हो। अब एग्रिकल्चरमा चाहिँ अलिकति चाहिँ अब त्यो गएर फिल्डमा काम गर्नुपर्ने हुन्छ, फर्ममा काम गर्नुपर्ने हुन्छ, अलिकति चाहिँ त्यो अलिकति नराम्रो लागेको छ मलाई चाहिँ होइन। तपाईँलाई मनपर्छ भने तपाईँ एग्रिकल्चरमा आउनु सक्नुहुन्छ, आउन सजिलो पनि हुन्छ होइन, पढ्न पनि सजिलो हुन्छ, अब स्किल टेस्ट पास गर्न पनि सजिलो हुन्छ। अनि अब फुड सर्भिस भनेको अब होटल लाइन हो। अनि केयर गिभर भनेको अब तपाईँ बुढापाकालाई हेर्नुपर्ने हुन्छ, तपाईँ अब केमा आउने त तपाईँको हातको इच्छा। अब तपाईँसँग ब्याचलर छ भने डाइरेक्ट अरू अरू कम्पनीमा पनि आउनु सक्नुहुन्छ होइन, इन्टरभ्यू फेस गरेर। अब ब्याचलर छैन भने पछि चाहिँ अब यसरी आउनु पऱ्यो कि स्टुडेन्ट भिजामा आउनु पऱ्यो, त तपाईँको हातको कुरा हो है त। भाइ जापान एसएसडब्लुमा ट्रक ड्राइभर भिजामा आउन मिल्छ भनेर कमेन्ट गर्नुभएको छ। नेपालबाट डाइरेक्ट एसएसडब्लुबाट ट्रक ड्राइभरमा चाहिँ आउन मिल्दैन होइन। यदि तपाईँ यहाँ आएर पछि आएर अब त यहाँ सिकेर अब यहाँको ट्रक ड्राइभर बन्नु त बेग्लै हो, तर नेपालदेखि डाइरेक्ट चाहिँ एसएसडब्लुमा यो ट्रक ड्राइभरमा चाहिँ आउन मिल्दैन है त दाइ। यो यहाँ कमेन्ट गर्नुभएको थियो, म रिप्लाई गरिदिएको। अनि अर्को एउटा कमेन्ट गर्नुभएको छ, कतिसम्म पढ्नुपर्छ दाइ जापान आउन प्लिज भनिदिनु पर्यो भन्नुभएको छ। यदि तपाईँ नयाँ भर्खर कोही हेर्दै हुनुहुन्छ भने पनि यो सबैको लागि है, यो कमेन्ट त सबैको लागि नै हो। यदि कोही नयाँ पढ्दै हुनुहुन्छ भने पनि र कोही पढिराख्नु भएको छ, कोही पढ्ने सोच बनाइराख्नु भएको छ भने जापान आउनको लागि सबैभन्दा पहिला तपाईँले N5 पढ्नुपर्ने हुन्छ। बेसिक लेभल जुन पढ्न तपाईँलाई नर्मल्ली पनि 4 देखि 5 महिना त लाग्छ नै लाग्छ, किनभने फर्स्ट स्टेज हो, अलिकति गाह्रो हुन्छ। सुरुमा क ख पढ्नै अब त्यो एक दुई अल्फाबेटिक बुझ्नै गाह्रो हुन्छ होइन, त्यसले अलिकति टाइम खान्छ, पुरा त्यो प्रोनाउन्सहरू बिग्रिरहेको हुन्छ, बुझिँदैन, त्यो टाइमले टाइम खान्छ, अलिकति टाइम लाग्छ। सुरु बेसिक पढ्न चाहिँ अलिकति 4 देखि 5 महिनामा त मजाले पढेर सिद्धिन्छ। यदि कन्सिस्टेन्सी अब राम्रो छ भने कसले छिटो पनि पढाउन सक्छ, तर नर्मल्ली 5 देखि 6 महिनामा, यदि 4 देखि 5 महिनामा N5 पढेर सिद्धिन्छ। त्यति पढिसक्नुभयो भने तपाईँलाई धेरै कुरा बुझ्ने भइसक्नुहुन्छ, आफै पनि पढ्न सक्नुहुन्छ। त्यसपछि N4 पढ्नु पर्ने हुन्छ। N4 4 देखि 5 त्यो पनि 4-5 महिनामा तपाईँको N4 पढेर सिद्धिन्छ। र दुइटालाई मिलाएर हेर्ने हो भने 9 महिना, नर्मल्ली तपाईँले 9 महिनामा तपाईँको इक्जाम दिन मिल्न सक्ने तपाईँको एउटा लेभल बनिसक्छ र तपाईँले 9 महिनापछि अथवा 8 महिनापछि मजाले N4 लेभलको इक्जाम दिन सक्नुहुन्छ, JFT exam दिन सक्नुहुन्छ, JLPT exam दिन सक्नुहुन्छ र पास गरेर मजाले आउन सक्नुहुन्छ है त। अनि त्यसपछि अर्को कमेन्ट गर्नुभएको छ, दाइ कामदार भिजाको लागि इयर हुन्छ, 5 वर्षपछि भिजा थप्न मिल्दैन र भन्नुभएको छ। कि भनेको यो एसएसडब्लुमा आइसकेपछि 5 वर्षपछि के भिजा थप्न मिल्दैन र भन्नुभएको छ। अहिलेको केस अनुसार त तपाईँको एसएसडब्लुमा चाहिँ 5 वर्षको लागि मजाले बस्न पाउनुहुन्छ। र तपाईँसँग मैले अघि नै भनिसकेँ, तपाईँसँग सँगसँगै ब्याचलरको डकुमेन्ट छ भने तपाईँ आएर 1 वर्षभित्रै नै तपाईँले भिजा चेन्ज गरेर अर्को भिजामा गएर तपाईँले आफ्नो फ्यामिली बोलाउन सक्नुहुन्छ, त्यसपछि लङ लास्टिङ पनि बस्न सक्नुहुन्छ। तपाईँसँग ब्याचलर छैन भने तपाईँले चाहिँ यो स्किल लेभल हाई गरेर, जस्तै तपाईँ त एउटा बेसिक स्किलमा आइराख्नु भएको हुन्छ, जस्तै केयर गिभरमा पनि एउटा सानो तपाईँ केयर गिभर मात्र एउटा सामान्य पढेर आउनु भएको हुन्छ नि त नेपालदेखि, त्यस्तै अब जेमा पनि तपाईँ सामान्य पढेर आउनु भएको हुन्छ, त्यसमा चाहिँ तपाईँले राम्रोसँग पढेर त्यसलाई हाई स्किल फुल बनाएर हाई स्किलमा पास गरेर तपाईँले लङ लास्टिङ चाहिँ बस्न पाउनुहुन्छ। त्यो चाहिँ तपाईँको मेहनतमा आएको कुरा हो। तर तपाईँले नै 5 वर्षभन्दा बढी बस्नै मिल्दैन भन्ने रुल्स नै छैन, यो रुल्स चेन्ज पनि हुनसक्छ। र तपाईँले रुल्स नआए पनि 5 वर्षपछि तपाईँले चाहिँ आफूले मेहनत गरेर यो लेभल ग्रेड अप गरेर मजाले 5 वर्षभन्दा माथि बस्न सक्नुहुन्छ। यसमा चाहिँ त्यस्तो 5 वर्ष भन्ने चाहिँ हुँदैन है। जापानको वर्किङ भिजामा जान टोटल कति यो कस्ट लाग्छ, कति खर्च लाग्छ भनेर पनि धेरैले म्यासेज गरिराख्नुहुन्छ, कमेन्ट गरिराख्नु भएको हुन्छ होइन, धेरैलाई थाहा पनि हुँदैन। यो पनि म तपाईँलाई रिप्लाई गर्न यो खोजिरहेको छु, थाहा पाएको कुरा। बेसिकल्ली होइन, जापान आउनको लागि चाहिँ यो वर्किङ भिजामा धेरै खर्च हुँदैन होइन। तपाईँलाई म डिटेलमा कति कति खर्च लाग्छ भनेर भनिदिन गइरहेको छु। सुरुमा चाहिँ तपाईँको वर्किङ अरू भिजामा पढ्न अब तपाईँको ल्याङ्ग्वेज पढ्नुपर्ने हुन्छ। तपाईँको N4सम्म ल्याङ्ग्वेज पढ्दाखेरि तपाईँलाई नर्मल्ली पनि अब कन्सिडेन्स फरक पर्न जान सक्छ। बेसिकल्ली तपाईँले 50,000देखि 60,000 ल्याङ्ग्वेजमा छुट्याउनुपर्छ है। तपाईँको अब किन सबै कन्सल्टेन्सीहरू एउटै हुँदैन, कसैले खतरा तरिकाले पढाउने पनि हुन्छ, त्यसलाई बढी चार्ज पनि लिन्छ। कोही कन्सल्टेन्सी त्यत्तिकै हावा अलिअलि पढाउने टाइपको त्यो सस्तो पनि हुनसक्छ। तर राम्रो कन्सल्टेन्सीले एकदम पढाउने एकदम ओरिएन्टेड तर एकदम हुन्छ नि एकदम फोकस गरेर पढाउने कन्सल्टेन्सीहरूले जो डेली इन्टरभ्यू पनि प्रिपेयर गर्ने, हर कुरा प्रिपेयर गर्ने, पढाएर मात्र हुँदैन नि त, पास गर्ने तरिकाले पढाउनु पऱ्यो, प्रिपेयर गराउनु पऱ्यो, इन्टरभ्यू त्यो सबै गर्दाखेरि 50-60 हजार चाहिँ तपाईँको त्यो ल्याङ्ग्वेज पढ्न लाग्छ होइन। त्यसपछि तपाईँ ल्याङ्ग्वेज पास गरिसक्नुभयो भने 50-60 हजार चाहिँ ल्याङ्ग्वेज स्किल पास गरेर त्यति खर्च हुन्छ। र त्यति पास गरिसक्नुभयो भने ल्याङ्ग्वेज र स्किल पास गर्नुभयो तपाईँले इन्टरभ्यू फेस गरेर इन्टरभ्यू सिलेक्सन भइसक्यो भने तपाईँको भिजा एप्लाई गर्दाखेरि सिओई एप्लाई गर्नुपर्ने हुन्छ। जो सिओई एप्लाई गर्ने बेला तपाईँको यहाँको वकिलले नर्मली पनि उहाँ 1 लाख रुपियाँ चार्ज गर्ने लिन्छ होइन। अब कोही कन्सल्टेन्सीले बढी पनि भन्ला, तर नर्मली 1 लाख त्यो चार्ज खर्च हुन्छ। अब 1 लाख यता चार्ज भयो अनि तपाईँको ल्याङ्ग्वेज पढ्दाखेरि अब कन्सल्टेन्सी फरक फरक पर्छ, 50-60 हजार त्यो जोड्नुहोस्, 1.5 लाख मानौँ। अनि तपाईँको अब सिओ आइसकेपछि अब कन्सल्टेन्सीले चार्ज लिन पनि सक्छ होइन। त्यो कसैले अब लिन सक्छ, नलिन सक्छ। नर्मली 1-1.5 लाख कन्सल्टेन्सीले अब सर्भिस चार्ज भनेर लिन सक्छ, त्यो छुट्याउनुहोस्। अनि प्लेन टिकट, अब कुनै कुनै त प्लेन टिकट कम्पनीले पनि काटिदिन्छ होइन, त्यो कम्पनीमा डिपेन्ड हुन्छ। कोही कम्पनी फ्री, अब सबै कुरा फ्री गरिदिएर सबै अब कम्पनीले वकिलको चार्ज पनि तिर्दिने हुन्छ, त्यो कम्पनीकोमा भर पर्छ। तर नतिर्दिए पनि नर्मली तपाईँले 3देखि 4 लाखमा चाहिँ अब बेसी त अब प्लेन टिकट यताउता सपिङ गरेर अब वकिलको चार्जहरू यता प्रोसेस खर्चहरू भाषा सबै जोडेर 3-4 लाख, 4 लाख मान्नुहोस् बढीमा, 4 लाखमा मजाले जापान ल्यान्डिङ गर्न सकिन्छ, जापान आउन सकिन्छ है। धेरै चाहिँ खर्च हुँदैन मान्नुहोस्, धेरै चाहिँ खर्च हुँदैन। तर एकदम मैले चाहिँ एकदम हाई एक्सप्रेसनले भनेको, तर धेरै खर्च चाहिँ हुँदैन। अनि एउटा लास्ट भिडियोमा चाहिँ जापान आउन के के डकुमेन्ट चाहिन्छ, कस्तो डकुमेन्ट चाहिन्छ भन्नुभएको छ कि वर्किङ भिजालाई। जापान आउनमा वर्किङ भिजालाई कुनै पनि डकुमेन्ट चाहिँदैन है त। यदि तपाईँसँग ब्याचलर पास गर्नुभएको छ भने पनि तपाईँसँग ब्याचलर पासबाट वर्किङ भिजामा आउन चाहनुहुन्छ भने तपाईँसँग केही पनि डकुमेन्ट गर्नु पर्दैन। तपाईँसँग खालि यहाँ ब्याचलरको सर्टिफिकेट र पासपोर्ट मात्र भए पुग्छ, अरू केही पनि डकुमेन्ट चाहिँदैन। बिडिसिआर केही पनि बनाउनु पर्दैन। र सँगै अर्को एसएसडब्लुमा पनि आउन खोज्दै हुनुहुन्छ भने तपाईँसँग N4 pass गरेको सर्टिफिकेट र अनि स्किल टेस्ट पास गरेको सर्टिफिकेट पुग्छ, अरू कुनै पनि सर्टिफिकेट चाहिँदैन। तपाईँको एकाडेमिक कुनै पनि चाहिँदैन र ब्याचलरबाट आउँदै हुनुहुन्छ भने एकाडेमिक मात्र चाहिन्छ, N4को पनि चाहिँदैन, तपाईँको स्किल टेस्ट पनि चाहिँदैन। र एसएसडब्लुको माध्यमबाट आउँदै चाहनुहुन्छ भने तपाईँसँग एकाडेमिक कुनै पनि चाहिँदैन, बस तपाईँसँग N4 र स्किल टेस्ट पास गरेको डकुमेन्ट पनि तपाईँ मजाले जापान आउन सक्नुहुन्छ है त। कमेन्टहरू चाहिँ मैले आज यति नै पढेँ होइन। त्यस कमेन्टहरू पढेर तपाईँहरूलाई कस्तो लाग्यो कुराहरू भने होइन, जापानमा के के चाहिन्छ भनेर। जति पनि साथीहरूले भिडियो हेरिराख्नु भएको छ है, जसलाई जापान आउने मन छ होइन, जति पनि जापान आउन खोजिराख्नु भएको छ, प्लिज भाषा राम्रोसँग पढ्नुहोस्, किनभने जापान भनेको भाषालाई एकदम प्रायोरिटी मान्छ यहाँ होइन। तपाईँसँग कामभन्दा पनि भाषा इम्पोर्टेन्ट छ यहाँ है। तपाईँ जति भाषालाई फोकस गर्नुभयो त्यति तपाईँलाई यहाँ राम्रो हुन्छ क्या पछि। यदि भाषा छैन भने त्यसले तपाईँलाई अलिकति प्रब्लम पनि हुनसक्छ, किनभने यहाँ काम गर्दाखेरि बुझ्दैन, काम गर्दाखेरि बुझ्दैन, अनि एकदम किबिसी अब एकदम टाइट गर्छ क्या। तपाईँसँग भाषा छ भने बोल्न सक्नुहुन्छ, रिप्लाई गर्न सक्नुहुन्छ। यदि जापान आउनु आए पनि यदि भाषा बनाएर आउनुभयो भने तपाईँलाई इजी हुन्छ। त्यो हिसाबले नेपालमै मजाले पढ्नुहोस्। वर्किङ भिजामा आउन चाहनु भएको छ भने, कतिले हेरिराख्नु भएको छ भने भाषालाई एकदम मेन प्रायोरिटी दिनुहोस्। भाषै राम्रो, काम भन्दा पनि भाषालाई प्रायोरिटी दिनुहोस् अहिले चाहिँ होइन। काम त आएर सिकिहालिन्छ, तपाईँ जुनसुकै काम पनि सिक्नुहुन्छ पछि होइन, गर्दा गर्दै सिक्नुहुन्छ। तर भाषा भनेको टाइम लाग्छ, एक दुई महिनामा सिकिँदैन भाषा, भाषा सिक्न धेरै टाइम लाग्छ। काम भनेको तपाईँले एक हप्तामा एक महिनामै सिकिहाल्नुहुन्छ, तपाईँको हुन्छ। तर ल्याङ्ग्वेज भन्ने कुरा एकदम टाइम लाग्छ सिक्न, प्रोनाउन्स गर्न टाइम लाग्छ, जिब्रोमा फड्किन पनि टाइम लाग्छ। हाम्रो त्यो जिब्रोले पनि एकदम बानी परिरहेको हुँदैन होइन। त्यही भएर नेपालमा एकदम बोल्ने बानी प्र्याक्टिस गर्नुहोस्। यहाँ आएर काम गर्दाखेरि बोल्नुपर्ने हुन्छ, रिप्लाई गर्नुपर्ने हुन्छ, उसले भनेको बुझेन भने अलिकति हेप्ने टाइपको हुन्छ होइन, भाषा जान्दैन भन्ने टाइपको हुन्छ। त्यही भएर राम्रोसँग आफूलाई क्यापेबल बनाऊँ, त्यही अनुसारको पर्फर्मेन्स गरौँ, त्यही अनुसारको यहाँ तपाईँको लेभल पनि त्यही अनुसारको बन्छ पछि होइन। ल्याङ्ग्वेज छैन भने तपाईँलाई सबैले हेप्ने हुन्छ, यहाँ नेपालीले नै हेप्छ तपाईँको ल्याङ्ग्वेज छैन भने, नेपालीले नै टेर्दैन तपाईँको ल्याङ्ग्वेज छैन भने। तपाईँसँग खुदमा ल्याङ्ग्वेज छ भने हर काम तपाईँ आफै गर्न सक्नुहुन्छ, कसैको डिपेन्ड पर्नु पर्दैन होइन, तपाईँलाई कसैले हेर्दैन। त्यही भएर आफ्नो ल्याङ्ग्वेज बनाउनुहोस्, आफूमा योग्य भएर आउनुहोस्, ल्याङ्ग्वेज मजाले ध्यान दिएर पढ्नुहोस्, ल्याङ्ग्वेज पढ्नु भएको छ भने मजाले जापान आउनु सक्नुहुन्छ, त्यस्तो कुनै टेन्सन लिनु पर्दैन। सो जति पनि नेपालबाट आउन खोजिराख्नु भएको छ वर्किङ भिजामा, म त सबै दिदी भाइ बहिनीहरूलाई के भन्छु भने ओन्ली वान ल्याङ्ग्वेज पढ्नुहोस्, ल्याङ्ग्वेज पढेर आउनुहोस्, ल्याङ्ग्वेजलाई एकदम प्रायोरिटी दिनुहोस् र ल्याङ्ग्वेज पढ्नुहोस्, तपाईँको सपना अवश्य साकार हुन्छ। तपाईँले त्यो डिमोटिभेट हुनु पर्दैन, तर ल्याङ्ग्वेज चाहिँ इम्पोर्टेन्ट हो। ल्याङ्ग्वेजलाई एकदम धेरै धेरै पनि पढ्नु पर्दैन, नेपालमा मस्त 2-3 घन्टा मजाले प्रत्येक दिन पढ्नुहोस्, केही कुरा नयाँ कुरा सिक्दै जानुहोस्, मजाले जापान आउन सक्नुहुन्छ। त्यो ठुलो एकदम गाह्रो विषय छैन जापान आउन, एकदम इजी, एकदम सिम्पल प्रोसेस छ जापान आउनको लागि। बस तपाईँले ल्याङ्ग्वेजलाई चाहिँ प्रायोरिटी दिनु पऱ्यो, भाषा पास गर्नु पऱ्यो, मजाले आउन सक्नुहुन्छ। त्यस्तो ठुलो केही सोच्नु पर्दैन। ल्याङ्ग्वेजलाई चाहिँ तपाईँले मेन हतियार बनाएर ल्याङ्ग्वेजलाई नै एकदम बनाएर आउनुभयो भने आउन केही गाह्रो नै छैन। त्यही भएर ल्याङ्ग्वेज पढ्नु होला। भिडियो कस्तो लाग्यो अन्त्यसम्म हेर्ने सबै साथीभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much. यस्तै फेरि पनि नयाँ भिडियोमा बनाउने छु, या जापानको कतिले स्यालेरी कति हुन्छ, के के धेरै क्वेसनहरू गर्नुहुन्छ, म यससँग पछि नयाँ भिडियो बनाउने छु। आजलाई भिडियो धेरै लामो भइसक्यो होइन, सो भिडियो आजलाई यति नै। Thank you so much for watching. Bye bye, take care.